सर्वप्रथम स्वर्ग र पृथ्वीका मालिक सृष्टिकर्ता परमेश्वरलाई धन्यवाद दिन्छु। यहाँहरूमाझ परमेश्वरको छोटो वचन लिएर आउन पाउँदा म साह्रै खुसी अनि आषीसीत पनि छु। आजको वचन, आजको यो सन्देशलाई, आजको यो सुसमाचारलाई तपाईँ हेर्नुभयो भने आजको सुसमाचारको प्रकाशले तपाईँको जीवनमा आशिष ल्याउनेछ येशू प्रभुको नाउँमा, आमेन। सिधै म तपाईँलाई वचनको खण्डतर्फ लान चाहन्छु। यर्मियाको पुस्तक 32:17 यसो लेखिएको छ। यर्मिया भन्छन्, हे परमप्रभु परमेश्वर, तपाईँले नै आफ्नो महाशक्ति र पसारिएको बाहुलीले आकाश र पृथ्वी सृष्टि गर्नुभएको हो। तपाईँको लागि कुनै काम कठिन छैन। आमेन। तपाईँले नै आकाश र पृथ्वी सृष्टि गर्नुभएको हो भनेर परमेश्वरलाई पुकारिरहेका छन्। यानि कि सृष्टि बनाउन, आकाश र पृथ्वी सृष्टि गर्दाखेरि तपाईँको पनि हात छ, तपाईँले पनि एक चिज बनाउनु भएको भनेर भनिएको छैन, तपाईँले नै भनेर भनिएको छ। यानि कि अरू कसैले होइन, सृष्टिकर्ता परमेश्वर तपाईँले नै, तपाईँको पनि हात छ, तपाईँले पनि अलिकति बनाउनु भएको यहाँ यसरी भनिएको छैन, तर तपाईँले नै आफ्नो महाशक्ति र पसारिएको बाहुलीले आकाश र पृथ्वी सृष्टि गर्नुभएको हो। तपाईँको लागि कुनै काम कठिन छैन। यानि कि परमेश्वर एकमात्र परमेश्वर, सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। उहाँले नै आकाश र पृथ्वी सृष्टि गर्नुभएको हो भनेर यर्मिया भन्नुहुन्छ र तपाईँको लागि कुनै काम कठिन छैन। हालेलुया। आज तपाईँ लामो समयदेखि तपाईँ आफ्नो जीवनमा कठिनाइहरू देखिरहनु भएको छ, आफ्नो जीवनमा गाह्रो कुराहरू देख्नुभएको छ, आफ्नो जीवनमा असम्भव कुराहरू देख्नुभएको छ भने आकाश र पृथ्वी सृष्टि गर्ने परमेश्वरतिर हेरिकन तपाईँ यसरी प्रार्थना गर्न सक्नुहुन्छ, हे सृष्टिकर्ता परमेश्वर, आकाश र पृथ्वी सृष्टि गर्ने तपाईँ नै हुनुहुन्छ र तपाईँको लागि कुनै काम कठिन छैन भनेर तपाईँ परमेश्वरसँग पुकारिरहन सक्नुहुन्छ। हालेलुया। आज हेरौँ भने भर्खर एउटा मौसम चेन्ज भएको छ। मौसम चेन्ज हुँदाखेरि बिस्तारै अहिले लिचीहरूको अनि आँपहरूको फुलहरू फुलिरहेको हामी देख्दछौँ। अब लिचीहरू र आँपहरू प्रशस्तहरू बुट्टामा फुलिरहेका छन्। अब ती फुलहरूमा बिस्तारै किरा र कमिलाहरू, मौरीहरू, धेरै किसिमका किराहरू लाग्न थाल्छन् र धेरै लिची र आँपहरू झर्छ अनि धेरै बच्दछ। अनि फेरि बिस्तारै ती फुल र फल्न लागेको बिउहरूमाथि फेरि हावाहुरी चल्छ। हावाहुरी चले तापनि केही खस्छन् र केही रहिरहन्छन्। फेरि बिस्तारै बर्खा आउँछ, बर्खा आए तापनि केही खस्छन् र केही रहिरहन्छन्। जो अन्त्यसम्म रहिरहन्छ, जो ती लागेका बोटहरूमा हावाहुरी आए तापनि, किरा लागे तापनि, असिना आए तापनि, पानी आए तापनि जो अन्त्यसम्म रहिरहन्छ र रहिरह्यो भने त्यो लगाउने किसानलाई साह्रै आनन्द लाग्दछ। त्यसरी नै रहिरह्यो भने त्यो बोटलाई पनि साह्रै खुसी लाग्दछ कि मेरो बोटमा फुल फलिरहेको छ, फल फलिरहेको छ भनेर। अनि किसानलाई पनि साह्रै खुसी लाग्छ। तर त्यो बुट्टालाई हेऱ्यो भने अब हुरी बतास आउँछ, किरा आउँछ है, असिना आउँछ, पानी आउँछ, जस्तो सुकै अवस्थामा पनि ऊ स्थिर रहेर फल फलाउँछ र किसान खुसी हुन्छ। त्यसरी नै तपाईँको जीवनमा पनि कति कठिन कुराहरू होला, कति गाह्रो कुराहरू होला, कति तपाईँको जीवनमा प्रार्थनाको कुराहरू, तपाईँले उत्तर नपाएको कुराहरू होला, तपाईँले देख्दाखेरि असम्भव होला। ती सबै कुराहरू तपाईँले आफूले आफूलाई, आफ्नो परिस्थितिलाई हेरिरहनु भएको छ, आफ्नो शरीरलाई हेरिरहनु भएको छ, आफ्नो कठिन अवस्थालाई हेरिरहनु भएको छ, आफ्नो कठिन समस्यालाई हेरिरहनु भएको छ, जसले गर्दा तपाईँको जीवनमा आज हार महसुस गरिरहनु पर्ने भएको छ। साँच्चै नै आज आफूलाई होइन, आफ्नो कठिन समस्यालाई होइन, आफ्नो कठिन परिस्थितिलाई होइन, तर आकाश र पृथ्वी सृष्टि गर्ने सृष्टिकर्ता परमेश्वरलाई हेरी पुकारिरहनु, किनकि उहाँको वचनले यही भन्छ, साँच्चै नै उहाँ तपाईँको लागि कुनै कुरा कठिन छैन। तपाईँलाई कठिन किन भएको छ? आज तपाईँले आफ्नो अवस्थालाई हेरेर कठिन मानिरहनु भएको छ। तपाईँको होइन पारिवारिक अवस्था, शारीरिक अवस्था, आर्थिक अवस्था, सामाजिक अवस्था, देशको अवस्था, आफूले आफूलाई हेरेर तपाईँले आज कठिन जीवन बिताउनु परेको हुनसक्छ। साँच्चै आज परमेश्वरले भनिरहनु भएको छ, परमेश्वरलाई यर्मियाले भनिरहनु भएको छ, आकाश र पृथ्वी तपाईँले नै सृष्टि गर्नुभयो, तपाईँको निम्ति कुनै कुरा कठिन छैन। यसरी नै परमेश्वरतिर हेरिरहनु, यो वचनमा तपाईँ पक्रेर जसरी एउटा चाहिँ अहिले लिची आँप फलिरहेको छ, जति समस्या आए पनि उसले फल फला धेरै झर्छन् र उसले अन्तमा फल फलाएरै छोड्छ। त्यसरी नै यो वचनमा तपाईँको जीवनमा यो सुन्दै गर्दा धेरै उतार चढाव आउँदै गर्न सक्छ, तर यसमा तपाईँ हावा लागे तापनि, किरा लागे तापनि, असिना पानी परे तापनि, है हुरी आए तापनि, जस्तो सुकै अवस्थामा भए पनि तपाईँको कठिन अवस्थामा तपाईँ यो वचनमा तपाईँ स्ट्यान्ड, यो वचनमा विश्वासमा तपाईँ उभिराख्नु, तपाईँको कठिन परिस्थितिलाई परमेश्वरले बदल्न जाँदै हुनुहुन्छ येशूको नाउँमा। आमेन। साँच्चै परमेश्वरले तपाईँको कठिन परिस्थितिलाई परिवर्तन गर्न चाहनुहुन्छ। साँच्चै परमेश्वरको लागि कुनै कुरा पनि असम्भव छैन। तपाईँको कठिन परिस्थितिमा जसरी एउटा चाहिँ आँप र लिचीको बुटामा लागेको फल, हुरी आयो नि, पानी आयो नि, बतास आयो नि, किरा लाग्यो नि, ऊ चाहिँ स्थिर भइरहन्छ, फल लागेरै छोड्छ है। अनि फल लागेपछि त्यो पेड बुट्टा लगाउने किसान खुसी हुन्छ अनि त्यो रुख पनि खुसी हुन्छ। त्यसरी नै तपाईँ यो वचनमा स्थिर रहिरहनु भने परमेश्वर खुसी हुनुहुन्छ र येशू प्रभुको नाउँमा तपाईँको कठिन कठिन परिस्थितिहरूलाई उहाँले स्वतन्त्र गरिदिनुहुन्छ। हालेलुया। यो वचनलाई हेर्नुहोस् र आकाशतिर हेर्नुहोस्। यर्मियाले आकाशतिर हेरेर भन्छन्, हे परमप्रभु परमेश्वर, तपाईँले नै आफ्नो महाशक्तिले, तपाईँले नै, उहाँले नै, अरूले होइन, उहाँले नै त्यो विश्वासमा खडा हुनुहोस्। आफ्नो महाशक्ति र पसारिएको बाहुलीले आकाश र पृथ्वी सृष्टि गर्नुभएको हो। तपाईँको लागि कुनै कुरा कठिन छैन। हालेलुया। उहाँ सर्वशक्तिमान महाशक्तिले भरिएको परमेश्वर हुनुहुन्छ। उहाँको पसारिएको हात छ। साँच्चै यो पसारिएको हातले तपाईँको जीवनमा बदलाव लिन चाहन्छन्। साँच्चै परमेश्वरको वचनबाट यहाँहरूलाई आशिष बोल्छु येशू प्रभुको नाममा। आमेन, आमेन, आमेन। यो वचनमा खडा भइरहनुहोस्।